विश्व ध्यान दिवसको अवसरमा टुँडिखेलमा भिआइपीको ध्यान। निरोगी नेपाल बनाउन ध्यान र योग नियमित गर्नुपर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। हतियारको बदला हतियारकै प्रयोगबाट विश्वमा शान्ति कायम नहुनेमा प्रधानमन्त्री ओलीको जोड। प्रधानमन्त्री ओलीले भने, ताली बजाउन होइन काम गर्न आएको हुँ। काङ्ग्रेस, एमाले, माओवादी र मधेसवादी दल सबै भ्रष्टाचारमा लिप्त रहेको नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको आरोप। भट्टराईले भने, भ्रष्टाचार लुकाउन सरकार फेरिने अवस्था बनेको छ, हामी कठघरामा उभ्याउँछौं। सुदूरपश्चिम डुलेर शेखर कोइरालाले भने, चुनावमा काङ्ग्रेसलाई कसैको साथ नचाहिने बनाउँछु। नेविसंघमा शेखर पक्षको समानान्तर गतिविधि, महाधिवेशन प्रतिनिधि तोक्यो। सरकारले नागरिकलाई केन्द्रमा राखेर काम गरिरहेको उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहको जिकिर। संसदको लेखा समितिमा 95वटा उजुरी, बैठक नराखिएकामा सांसदहरू रुष्ट। संसदको लेखा समितिको बैठक बोलाउन माओवादीको माग। युवा शक्ति देश विकासमा लाग्नुपर्ने राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालको भनाई। चन्द्रागिरी चितलाङ सडक अवलोकनमा उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंह, छिटो काम सक्न दिए निर्देशन। सिरियाको सार्वभौम सत्ताको उल्लङ्घन नगर्न राष्ट्रसंघका महासचिवको इजरायललाई आग्रह। इभी गाडी व्यवसायको गुनासो, खरिद गर्न सजिलो पाल्न गाह्रो। स्वास्थ्य मन्त्रालयले भन्यो, मंकी पक्सबाट बच्न सावधानी अपनाउनु। पूर्वी नेपालमा वर्षाको सम्भावना, हिमाली क्षेत्रमा राति हिमपात हुने। बारामा कारभित्र एकजना मृत फेला, घटना शंकास्पद। 5 महिनामा 13 अर्ब 4 करोड रुपियाँको विद्युत भारत निर्यात। लगातार उकालो लागेको युरो र अमेरिकी डलरको भाउ घट्यो। अन्तर्राष्ट्रिय खबरमा सिरियाको सार्वभौम सत्ताको उल्लङ्घन नगर्न राष्ट्रसंघका महासचिवको इजरायललाई आग्रह। गाजामा इजरायली आक्रमणबाट 20 प्यालेस्टाइनीको मृत्यु। इजरायली सेनाद्वारा उत्तरी वेस्ट बैंकमा 6 प्यालेस्टाइनीको हत्या। अमेरिकी सदनद्वारा सरकार बन्द हुन नदिन स्टप ग्याप फन्डिङ बिल पारित। टर्की प्रहरीद्वारा 16 जना IS संदिग्ध पक्राउ। र खेल खबरमा सुदूरपश्चिम रोयल्सलाई हराउँदै जनकपुरले जित्यो एनपीएलको उपाधि।
आफ्नो छोराछोरीको चिन्ता त सबैलाई हुन्छ, तर कतिपय अवस्थामा त्यसको लागि आवश्यक कदम चाल्न सकिँदैन। त्यसैको लागि तपाईँको साथमा छ WM academy.
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ विश्व ध्यान दिवसको अवसरमा टुँडिखेलमा भिआइपीहरूको ध्यान सम्बन्धी प्रसङ्गबाट। आज नेपालमा पनि विश्व ध्यान दिवस मनाइएको छ। संयुक्त राष्ट्रसंघले घोषणा गरेको दिन आज नेपालमा पनि विभिन्न धार्मिक, आध्यात्मिक, सांस्कृतिक एवं सामाजिक संस्थाहरूले विश्व ध्यान दिवस मनाएका हुन्। डिसेम्बर 6, 2024मा संयुक्त राष्ट्रसंघको महासभाले 21 डिसेम्बरलाई विश्व ध्यान दिवसको रूपमा घोषणा गरेको थियो। सोही क्रममा सैनिक मञ्च टुँडिखेलमा पनि शनिबार ध्यान दिवस कार्यक्रमको आयोजना गरियो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयद्वारा आयोजित सो कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओली लगायतका नेताहरू पनि सहभागी भएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले युद्ध र अशान्तिबाट त्रस्त विश्वलाई शान्तिमय बनाउन योग र ध्यानलाई जीवन पद्धतिका रूपमा अपनाउनु पर्ने बताएका छन्। विश्व ध्यान दिवस 2081का अवसरमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयद्वारा शनिबार सैनिक मञ्च टुँडिखेलमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले हतियारको बदला हतियारकै प्रयोगबाट विश्वमा शान्ति कायम नहुने भएकाले सकारात्मक चिन्तनका साथ ध्यान र योगलाई अपनाउन आग्रह गरेका हुन्। प्रधानमन्त्री ओलीले सभ्य संस्कृति र सकारात्मक चिन्तनका साथ शारीरिक र मानसिक ध्यानलाई नियमित रूपमा गर्नुपर्ने र यस प्रकारको ज्ञानलाई विद्यालय र नयाँ पुस्तासम्म हस्तान्तरण गर्नुपर्ने बताए। प्रधानमन्त्री ओलीले भने, नियमित सही आहार विहार गरेर हामीले आरोग्य जीवन बिताउनुपर्छ। सकभर बिरामी परेर उपचारका लागि अस्पताल जानु नपरोस् भन्ने सोच राख्नुपर्छ। स्वस्थ र शान्तिमय विश्व निर्माणमा हामी सबै लाग्नुपर्नेछ। सरकारका तर्फबाट ध्यान र योगका लागि गर्नुपर्ने काममा मेरो ध्यान पुगेको छ। स्वार्थीपन त्यागेर एकाग्रतामा ध्यान गर्नु हरेक समस्याको समाधानको उपाय पनि हो। त्यस अवसरमा स्वामी आनन्द अरुण, सन्तोष केडिया र एलपी भानु शर्माले ध्यानका विभिन्न अभ्यास गराएका थिए।
ओलीले आफू काममा विश्वास गर्ने र कामबाट परिणाम निकाल्ने व्यक्ति भएको दावी गरेका छन्। उनले आफू ताली बजाउन मात्र नभई काम गरेर परिणाम निकाल्न आएको स्पष्ट पारेका छन्। उनले विविधतालाई एकतामा बदलेर सामाजिक न्याय र सामाजिक सद्भाव कायम गर्न आवश्यक रहेको बताएका छन्। उनले मानिस भएपछि एकले अर्कोलाई प्रेम गर्नुपर्ने र एकजुट हुनुपर्ने बताए। उनले परस्परमा घृणा नभई विविधतालाई एकतामा बदलेर सामाजिक न्याय र सामाजिक सद्भाव कायम गर्न आवश्यक रहेको बताए। उनले ध्यान र योगले भावना, व्यवहार, अभ्यासलाई राष्ट्रिय एकताको भावनाको रूपमा अघि बढाउन मद्दत गर्ने बताए। उनले ध्यान दिवसलाई औपचारिक दिवसको रूपमा नभई जीवन पद्धतिको रूपमा अपनाउनु पर्ने बताए। प्रधानमन्त्री ओलीले भने ध्यान भनेको सकारात्मक सोचका साथ सकारात्मक उद्देश्यका लागि हो भन्ने बुझ्नुपर्छ। योगले यो भावना, व्यवहार, अभ्यासलाई राष्ट्रिय एकताको भावनाका रूपमा अघि बढाउन मद्दत गर्छ। मैले ताली बजाउने होइन, म काममा विश्वास गर्ने मान्छे हुँ, म कामबाट परिणाम निकाल्नेमा विश्वास गर्ने मान्छे हुँ। प्रधानमन्त्री ओलीले ज्ञानको मुहान ध्यान भएको उल्लेख गरे। उनले ध्यान र योगलाई आफ्नो दिनचर्या बनाउन आह्वान गरेका छन्। नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले प्रमुख तीन राजनीतिक दलहरू चरम भ्रष्टाचारमा डुबेको आरोप लगाएका छन्। जनकपुर धाममा शनिबार नेपाल समाजवादी पार्टी नयाँ शक्ति मधेस प्रदेश कमिटिको कार्यालय उद्घाटन गर्दै उनले नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र र मधेसवादी राजनीतिक दलहरू चरम भ्रष्टाचारमा लिप्त रहेको बताए। उनले आफूले गरेका भ्रष्टाचारहरू लुकाउन सरकार फेरिने र एकले अर्कोलाई आरोप लगाउने गरेको बताए। भ्रष्टाचार तन्त्रमा फँसेको राजनीतिलाई भ्रष्टाचार रहित सुशासनयुक्त राजनीति स्थापना गर्ने र देशमा तीव्र विकास र समृद्धि ल्याउने एजेन्डा आफूले बोकेको बताए। देशको मुख्य समस्या गरिबी र बेरोजगारी रहेको भन्दै यसलाई हटाउन आर्थिक विकासमा केन्द्रित हुनुपर्ने उनले बताए। डाक्टर भट्टराईले देशलाई 20 वर्षभित्र गरिबीबाट मुक्त गर्ने, रोजगारी सिर्जना गर्ने गुरु योजना आफूहरूले बनाएको बताए। भोट किनेर सत्तामा पुग्ने र पालैपालो देशलाई काम भइरहेको भन्दै उनले भ्रष्टाचार अन्त्य गर्न अधिकार सम्पन्न आयोग बनाउने र सबै भ्रष्टाचारीहरूको छानबिन गरेर कठघरामा उभ्याउने प्रतिबद्धता जनाए। संघीयताका अपूर्णतालाई कानूनहरू छिटो बनाएर प्रदेश र स्थानीय तहलाई अधिकार सम्पन्न बनाउनु पर्ने उनले बताए। केन्द्र र प्रदेशमा प्रत्यक्ष निर्वाचित कार्यकारी र पूर्ण समानुपातिक संसद मोडलबाट जाने गरी आफूहरू अघि बढ्ने उनले बताएका छन्। नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले कांग्रेस, एमाले र माओवादी चरम भ्रष्टाचारमा डुबेको आरोप लगाएका छन्। जनकपुर धाममा मधेस प्रदेश कमिटिको कार्यालय उद्घाटन गर्ने क्रममा उनले तीन ठूला सहित मधेसवादी दलहरू चरम भ्रष्टाचारमा लिप्त रहेको बताए। उनले भने अहिले आफूले गरेका भ्रष्टाचारहरू लुकाउन सरकार फेरिने र एकले अर्कोलाई आरोप लगाउने काम भइरहेको छ। भ्रष्टाचार तन्त्रमा फँसेको राजनीतिलाई भ्रष्टाचार रहित सुशासनयुक्त राजनीति स्थापना गर्ने र देशमा तीव्र विकास र समृद्धि ल्याउने एजेन्डा हामीले बोकेका छौं। भोट किनेर सत्तामा पुग्ने र पालैपालो देशलाई लुट्ने काम भइरहेको भन्दै नेता भट्टराईले भ्रष्टाचार अन्त्य गर्ने अधिकार सम्पन्न आयोग बनाउने र सबै भ्रष्टाचारीहरूको छानबिन गरेर कठघरामा उभ्याउने प्रतिबद्धता जनाए। उनले भने सबै पार्टी जसरी चरम भ्रष्टाचारमा डुबेका छन्, नेताहरू सबै कमिसन खोरीमा गाँसिएका छन्, चाहे कांग्रेस भन्नुहोस्, एमाले भन्नुहोस्, माओवादी भन्नुहोस्, चाहे मधेसवादी दलहरू भन्नुहोस्, यो त पटक पटक तपाईहरूले देख्नु भएको छ। हामी त्यो दुष्चक्र रोक्न चाहन्छौँ। भ्रष्टाचार अन्त्य गर्न अधिकार सम्पन्न आयोग बनाउँछौँ। त्यसले सबै भ्रष्टाचारीहरूको छानबिन गरेर यिनलाई कठघरामा उभ्याउँछौँ। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले सुदूरपश्चिमका नेता तथा कार्यकर्तालाई भेटेर आफूले पार्टीलाई एक्लै लड्न सक्ने सक्षम र बलियो बनाउने बताएका छन्। 15औं महाधिवेशन केन्द्रित सुदूरपश्चिमको 3 दिने भ्रमणमा गएका उनले नेता कार्यकर्तालाई आश्वस्त पार्दै अबका दिनमा पार्टीभित्र अन्याय हुन नदिने पनि बताए। म सबैलाई समान र उचित अवसरका लागि पार्टीभित्र लडिरहेको छु। विगतमा तपाईहरूमाथि अन्याय भएको छ, उचित अवसर पाउनु भएको छैन, तपाईहरूको पीडा म बुझ्छु। उनले भने अब 15औं महाधिवेशनपछि न्याय हुन्छ। म कसैलाई पक्षपात गर्दिन, तर यसका लागि तपाईहरूको सहयोग चाहिन्छ। कोइरालाले 15औं महाधिवेशन समयमै हुनुपर्ने दोहोर्याए। समयमा भएन भने पार्टी कमजोर हुने उनको भनाइ थियो। कांग्रेस कमजोर भए देशमा लोकतन्त्र संकटमा हुने भन्दै लोकतन्त्रलाई बचाउन पनि पार्टीको महाधिवेशन समयमै हुनुपर्ने बताए। कांग्रेस र एमालेको संयुक्त सरकार सुशासन र भ्रष्टाचार नियन्त्रणमा गम्भीर बन्न नसकेको दावी पनि कोइरालाले गरे। यति शक्तिशाली सरकार असफल बन्ने छुट छैन, सफल बन्नै पर्छ उनले भने, तर सरकारको कार्यशैली भने सन्तोषजनक भएन। उनले आफू कांग्रेसकै तर्फबाट मन्त्री बनेकाहरूको कार्यशैलीबाट सन्तुष्ट नरहेको समेत बताएका छन्। सुदूरपश्चिम भ्रमणको पहिलो दिन कोइरालाले 9वटै जिल्लाका नेता तथा कार्यकर्तासँग फरक फरक अन्तर्क्रिया तथा छलफल गरेका थिए। कञ्चनपुरबाट सुरु भएको भेटघाट दार्चुलासँगको छलफलपछि सकिएको थियो। कोइरालाले लगातार 6 घण्टा छलफल तथा अन्तर्क्रिया गरेका थिए। जिल्लागत रूपमा जिल्लाका समस्याहरूको बारेमा 9वटै जिल्लालाई सम्बोधन समेत गरेका थिए। भेटघाट कार्यक्रममा अधिकांश जिल्लाका नेता कार्यकर्ताले आफूहरू पार्टीको केन्द्रीय नेतृत्वबाट अन्यायमा परेको, गुटको आधारमा पक्षपात गरेको र आफूहरूलाई अवसरबाट वञ्चित गरेको गुनासो राखेका थिए। 15औं महाधिवेशनमा आफूहरू कोइरालालाई सहयोग गर्ने प्रतिबद्धता समेत जनाएको उनको सचिवालयले जनाएको छ। उनीहरूले पार्टीभित्र रहेका विवादलाई सुल्झाउन पनि सुझाव दिएका थिए।
नेपाल विद्यार्थी संघ नेविसंघको विवाद सुलिएको छ। संस्थापन पक्ष र शेखर कोइराला पक्षबीच कुरा नमिल्दा संगठनका नेताहरूले समानान्तर गतिविधि सुरु गरेका छन्। 12औं महाधिवेशनका लागि जिल्ला प्रतिनिधि चयनमा सहमति हुन नसक्दा कोइराला पक्षका विद्यार्थी नेताले समानान्तर गतिविधि सुरु गरेका हुन्। गगन थापाको समेत सहमतिमा केन्द्रीय प्रतिनिधि छानिए पनि त्यसमा असन्तुष्टि जनाउँदै कोइराला पक्षले छुट्टै प्रतिनिधि घोषणा गरेको छ। शेखर पक्षकी नेत्री केन्द्रीय सदस्य प्रेमिका राणा मगरले 77 जिल्लाका लागि छुट्टै प्रतिनिधिको सूची सार्वजनिक गरेकी हुन्। सूची सार्वजनिक गर्दै उनले जिल्ला, क्याम्पस, विश्वविद्यालय कमिटिसँग समन्वय गरी अधिवेशन सम्पन्न गराउन भनेकी छन्। उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले अहिलेको अवस्थामा सुधार ल्याउन सरकारले प्रयास गरिरहेको दावी गरेका छन्। कांग्रेस थाहा नगर कार्यसमितिले शनिबार आयोजना गरेको कार्यकर्ता भेटघाट कार्यक्रमलाई सम्बोधन गर्दै राजनीतिक स्थिरताको जगमा विकास निर्माण र आर्थिक समृद्धि मार्फत अवस्था सुधार्न सरकारले काम गरिरहेको बताए। उनले भने, पछिल्लो निर्वाचनपछि बनेका सत्ता गठबन्धन लामो समय नटिक्दा जनतामा बढेको निराशा चिर्नका लागि अहिलेको सत्ता गठबन्धन बनेको हो। राजनीतिक स्थिरता र स्थायित्वको लागि अहिलेको सरकार बनेको र सरकारले नागरिकलाई केन्द्रमा राखेर काम गरिरहेको छ। सडक मार्ग मार्फत थाहा नगरपालिका पुग्ने क्रममा उप प्रधानमन्त्री सिंहले लौह पुरुष गणेशमान सिंहले शिलान्यास गरेको चन्द्रागिरी चितलाङ सडकको अवलोकन पनि गरे। चुनावका क्रममा कुनै दलबाट उम्मेद्वार बने पनि जितेपछि जनप्रतिनिधिले आफ्नो कार्यकालभर जनतालाई केन्द्रबिन्दुमा राखेर जनसरोकारका काम गर्नुपर्नेमा जोड दिएका छन्। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिमा 95वटा उजुरी परेको छ। सार्वजनिक खरिदसँग जोडिएका मोबाइल बैंकिङबाट ठगिएकादेखि विभिन्न क्षेत्रमा अनियमितता भएको भनेर उजुरी परेका छन्। समितिको सचिवालयले उजुरीहरूको विवरण तयार गरेको छ, तर त्यसउप छलफल भने हुन सकेको छैन। लेखा समितिका सदस्यहरू भने बैठक नराखिएकोमा रुष्ट छन्। लेखा समितिको विषय सार्वजनिक कार्यक्रममा र संसदकै अर्को समितिको बैठकमा गएर बोल्न थालेका छन्। गत बिहिबार प्रतिनिधि सभा अन्तर्गतकै राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा गएर सांसद अमरेश कुमार सिंहले लेखा समितिको बैठक नराखिएको भनेर सभापति ऋषिकेश पोखरेलको आलोचना गरे। सांसद सिंह लेखा समितिका सदस्य हुन्। लेखा समितिको बैठक बसेको छ छैन, सिंहले भने। कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणबाट हटाउन लेखा समितिले प्रहरीलाई कारवाही गर्न र अख्तियारलाई अनुसन्धान गर्न निर्देशन दिन खोजेको तर नसकेपछि समितिको बैठक नै बस्न नसकेको सिंहको आरोप छ। नेपाल विद्युत प्राधिकरणले उद्योगीसँग उठाउन बाँकी बक्यौताको विवादको विषयमा गत भदौ 9 गते सार्वजनिक लेखा समितिको बैठक बसेको थियो। त्यसयता समितिको बैठक नै बस्न सकेको छैन। भदौ 9 गतेको बैठकमा लेखा समितिका सभापति ऋषिकेश पोखरेलले समितिमा प्राप्त उजुरी सम्बन्धित निकायमा सिधै पठाउने प्रस्ताव गरेका थिए, तर समितिका सदस्यहरूले आफूहरूले हेर्दै नहेरी उठाउन नहुने भनेर मानेनन्। त्यसदिन सभापति पोखरेलले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक घिसिङमाथि छानबिनका लागि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी र सम्पत्ति शुद्धिकरण विभाग र अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई लेखेर पठाउने निर्णयका लागि प्रस्ताव गरेका थिए। यो पनि समितिबाट सदर हुन सकेन। सार्वजनिक सरोकार र सरकारको लेखा सम्बन्धी विषय हेर्ने जिम्मेवारी पाएको सार्वजनिक लेखा समितिको बैठक बस्न नसकेको भनेर केही सांसदले सार्वजनिक रूपमा समेत असन्तुष्टि पोखेका छन्। शुक्रबार डिजिटल राइट्स नेपालले डाटा संरक्षण सम्बन्धी नीतिगत व्यवस्थाबारे राजधानीमा गरेको कार्यक्रममा सहभागी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका मनिष झाले लेखा समितिको बैठक झण्डै 4 महिना यता बैठक बस्न नसकेको भनेर असन्तुष्टि जनाए। लेखा समितिको बैठक 4 महिनादेखि बस्न सकेको छैन, यहाँ आएर गुनासो गर्नु परेको छ। लेखा समितिमा कैयन विषय छन्, तर बैठक नै बस्न नसक्दा समितिमा परेका उजुरी वा समितिले आफ्नो क्षेत्राधिकारभित्र पर्ने विषयमाथि छलफल समेत गर्न सकिएको छैन, झाले भने। झा पनि लेखा समितिका सदस्य हुन्। प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रले प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको बैठक बोलाउन माग गरेको छ। माओवादी सांसदहरूले समितिका सचिव एकराम गिरीलाई भेटेरै बैठक बोलाउन माग गरेका हुन्। समितिका सचिवलाई भेटेर बैठक कहिले राख्नुहुन्छ भनेर चासो राखेका थियौं, त्यस्तो तयारी भएको पाइएको छैन, माओवादी सांसद अमनलाल मोदीले भने। लेखा समितिकै सदस्य मोदी थप्छन्, बैठक सभापतिले राख्ने हो। लेखा समितिका छलफलका धेरै विषय रहेको उनले बताए। उनी भन्छन्, समस्याहरू सरोकारका विषयहरू राष्ट्रिय सरोकारका विषय छन्, उहाँको बारेमा पनि कतिपयले प्रश्न उठेका छन्। संसदको सार्वजनिक लेखा समितिको नेतृत्व प्रमुख प्रतिपक्षको भएको तर यसतर्फ सरकारको नेतृत्वकर्ता दल एमाले गम्भीर रूपमा ध्यान नदिएको उनले बताए। उनी थप्छन्, लेखा समिति प्रतिपक्षलाई दिनुपर्ने हो, आफै सरकारको नेतृत्वमा रहने, आफैले लेखा समितिको सभापति लिइराख्ने यो संसदीय इतिहासमै मजाक हो। विगतमा माओवादी केन्द्र सरकारमा रहनासाथ लेखा समितिको सभापति नछाडेको प्रसंग उल्लेख गर्दा मोदीले विगतमा कमी कमजोरीको समीक्षा गर्नुपर्ने र त्यसलाई सच्याएर अगाडि बढ्नुपर्ने बताउँछन्। विगतमा गल्ती भएको थियो, त्यसकारण फेरि गल्ती गर्न पाउनुपर्छ भन्ने होइन, गल्ती कमजोरी त सुधार गरेर जाने हो नि, उनले भनेका छन्।
राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले मातृभूमिप्रति गौरव गर्दै देश विकासको अभियानमा जुट्न युवा पुस्तालाई आह्वान गरेका छन्। रैथाने एग्री प्रोडक्ट्स नेपालद्वारा शनिबार दरबार मार्गमा सञ्चालित रैथाने उत्पादन हाट बजार मेलाको अवलोकनपछि उनले नेपालमा स्रोत साधन र जनशक्ति पर्याप्त भएकाले यसको अधिकतम प्रयोग हुन आवश्यक रहेको बताए। अध्यक्ष दाहालले भने, मानव चोलाको सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको श्रम हो। नेपालमा पर्याप्त स्रोत साधन र जनशक्ति छ। यो मूल्यवान जनशक्ति श्रमका लागि विदेश गइरहेको अवस्था छ। उनीहरूलाई कसरी स्वदेशमै रोक्ने भन्ने अहिलेको चुनौती हो, यसमा सोच्नुपर्छ। ठूलो संख्यामा युवा विदेश जाने क्रमसँगै आफ्नो थातथलो बाँझिँदै गएपछि अत्यावश्यक खाद्यान्नमा अन्य मुलुकसँग आश्रित हुनु परेको यथार्थ सुनाउँदै उनले प्राङ्गारिक उत्पादनलाई व्यवस्था गरिँदा आयातित वस्तु उपभोग गर्न बाध्य हुनु परेको धारणा राखे। रैथाने एग्री प्रोडक्ट नेपालका अध्यक्ष तिलक ढकालले नेपाली खाद्यान्नको विविधता जोगाउन तथा दैनिक उपभोग्य वस्तुमा आत्मनिर्भर हुने प्रेरणा प्रदान गर्न दरबार मार्गमा शनिबारे हाट बजार सञ्चालन गरिँदै आएको बताएका छन्। हाट बजारमा आउने खाद्यान्न लगायत उपभोग्य वस्तु विषादीरहित स्वच्छ वातावरणमा उत्पादन भएकाले मानव शरीरका लागि स्वस्थकर रहेको उनको भनाइ छ। उक्त संस्थाले विक्रमसम्म 2080 साउन 1 गतेदेखि प्रत्येक शनिबार बिहान 7 देखि 12 बजेसम्म हाट बजार सञ्चालन गर्दै आएको छ। हाट बजारमा मार्सी धानको चामल, मकै, चिनो, कागुनो, भटमास, कोदो, जौ, जुनेलो, लट्टे, फापर, किबी, कुभिन्डो, सिस्नो, फर्सी, चिया, मह, दुग्धजन्य पदार्थ तथा टोपी र गलबन्दी जस्ता 50 भन्दा बढी जिल्लाका रैथाने उत्पादन बिक्रीका लागि ल्याइने गरेका छन्। हाट बजारमा दैनिक करिब 700 जना उपभोक्ताले अवलोकन गरी आवश्यक सामग्री खरिद गर्ने तथा उपभोक्ता र उत्पादनकर्ताबीच अनुभव साटासाट गर्ने कार्य समेत हुँदै आएको अध्यक्ष ढकालले बताएका छन्। उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले अहिलेको अवस्थामा सुधार ल्याउन सरकारले प्रयास गरिरहेको बताएका छन्। नेपाली कांग्रेस थाहा नगर कार्य समिति मकवानपुरले शनिबार आयोजना गरेको कार्यकर्ता भेटघाट कार्यक्रमलाई सम्बोधन गर्दै उनले अहिलेको अवस्थामा सुधार ल्याउन सरकारले प्रयास गरिरहेको बताएका हुन्। राजनीतिक स्थिरताको जगमा विकास निर्माण र आर्थिक समृद्धि मार्फत जनताको अवस्था सुधार्न सरकारले काम गरिरहेको उप प्रधानमन्त्री सिंहको भनाइ थियो। पछिल्लो निर्वाचनपछि बनेका सत्ता गठबन्धनहरू लामो समय नटिक्दा जनतामा बढेको निराशा चिर्नका लागि वर्तमान सत्ता गठबन्धन बनेको भन्दै उनले सरकारले नागरिकलाई केन्द्रमा राखेर काम गरिरहेको बताए। सडक मार्ग मार्फत थाहा नगरपालिका पुग्ने क्रममा उप प्रधानमन्त्री सिंहले लौह पुरुष गणेशमान सिंहले शिलान्यास गरेको चन्द्रागिरी चितलाङ सडकको अवलोकन पनि गरेको उनको सचिवालयले जनाएको छ। उनले निर्माण कार्यमा ढिलाइ गर्न नहुने र विकासका काममा सबै मिल्नुपर्नेमा जोड दिएका छन्। नेपालमा पछिल्लो समय विद्युतीय सवारी साधन इभीको प्रयोग बढ्दै गएको छ। सार्वजनिक यातायातका साधनका रूपमा पनि बिजुली बस, बिजुली माइक्रो सडकमा बाक्लै हुइकिन थालेका छन्। वर्षेनी ठूलो संख्यामा आयात भइरहेको विद्युतीय गाडीको प्रयोग लोकप्रिय बने पनि त्यसको व्यवस्थापनमा थुप्रै समस्याहरू देखिने गरेका छन्। चार्जिङ स्टेशनको कमी, चार्जिङ मापदण्डको अभाव र कर र ब्याट्री व्यवस्थापन लगायतका थुप्रै समस्याहरू देखिने गरेका छन्। सरकारले इलेक्ट्रिक बस, माइक्रो स्कुटर ल्याउने नीति लिँदै गर्दा विद्युतीय सवारी साधन चल्न सक्ने सडक छन् कि छैनन् भन्ने बारे सोच नपुर्याएको व्यवसायीहरूको गुनासो छ। विद्युतीय सवारी साधनलाई प्रोत्साहित गर्ने सरकारको नीति सकारात्मक भए पनि व्यवस्थापन र नीतिगत सुधारमा कमजोरी भएको व्यवसायीहरूको भनाइ छ। सामाखुसी यातायात प्रणालीका अध्यक्ष सानु काजी प्रजापति सरकारको नीतिले मात्र नहुने भन्दै पहिले सडकको गुणस्तर सुधार्नुपर्ने बताउँछन्। सरकारले अहिलेकै अवस्थामा इलेक्ट्रिक गाडी भित्र्याउनुलाई गलत भन्नुपर्छ, किनभने डिजेल गाडी जस्तो सहज इभी छैन। यात्रुहरूका लागि इभी सहज भए पनि चालक र व्यवसायीहरूलाई समस्या भएको गुनासोहरू आइरहेको छ। नेपालका सडकका कारण इभी सुरक्षित र राम्रो छैन, उनले भने। इभी गाडी सरकारले ल्याउने भनेर मात्र हुँदैन, चार्ज गर्ने स्टेशन पनि बनाउनुपर्छ। चार्ज गर्ने स्टेशन नहुँदा चालकहरूलाई टाउको दुखाइ भएको छ। 75% चार्ज हुनका लागि 90 मिनट लाग्छ। चालकले रातिको 12 बजेसम्म लाइन बस्नुपर्छ। उही चालकले लाइन बसेको भोलिपल्ट बिहानैदेखि यात्रुहरू बोक्नुपर्ने हुन्छ। चार्ज गर्नको लागि 12 बजेसम्म बस्नु परेपछि कसरी काम गर्न सकिन्छ, प्रजापतिले प्रश्न गरे। हिजो आज जति विद्युतीय साधन बढेको छ त्यस अनुसार चार्जिङ स्टेशन नहुँदा समस्या दिनहुँ बढ्दै गएको यातायात व्यवसायीहरूको भनाइ छ। आवश्यकता भएको समय गाडी चार्ज गर्न 90 मिनटसम्म कुर्नुपर्ने, चार्ज गर्ने ठाउँमा ट्रान्समिटर हाल्न पनि धेरै महँगो पर्ने, तर डिजेल गाडीमा 5 मिनटमै इन्धन भर्न सकिने प्रजापतिको भनाइ छ। व्यवसायीहरू सरको मर्कामा छन्। यसका लागि सरकारले ठाउँ ठाउँमा चार्जिङ स्टेशन राख्नुपर्छ। पर्याप्त मात्रामा चार्जिङ स्टेशन नहुँदा समस्या दिनहुँ बढ्दो छ, उनले भनेका छन्। नेपालमा मंकीपक्स पुष्टि भएपछि सरकारले सतर्कता अपनाउन सचेत गराएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले विज्ञप्ति जारी गर्दै आवश्यक सावधानी अपनाउन भनेको हो। बिहिबार साउदीबाट फर्किएका एक युवालाई जाँच गर्दा शुक्रबार मंकीपक्स पोजिटिभ देखिएको थियो। संक्रमण पुष्टि भएका वा शंकास्पद व्यक्तिसँग असुरक्षित सम्पर्कमा नजान मन्त्रालयले सचेत गराएको छ। मन्त्रालयले मंकीपक्ससँग मिल्दो लक्षण देखिए अस्पताल गएर चिकित्सकको सल्लाह लिने र मन्त्रालयको हेलो स्वास्थ्य कल सेन्टर 1115मा सम्पर्क गरी परामर्श लिन सूचित गरेको छ। साथै यसको निदानका लागि हरेक प्रदेश अस्पतालबाट तोकिसकेकाले त्यहाँ सम्पर्क गरी परामर्श लिन मन्त्रालयको विज्ञप्तिमा उल्लेख छ। मंकीपक्सबाट बच्न के गर्ने? संक्रमित व्यक्तिलाई घर वा अस्पतालमा आइसोलेसनमा राख्ने, संक्रमित व्यक्तिको हेरचाह गर्नेले पूर्ण रूपमा जनस्वास्थ्यका मापदण्डहरू पालना गर्ने, घाउसँग प्रत्यक्ष सम्पर्क हुने जोखिम भए पन्जा लगाउने, नियमित रूपमा साबुन पानीले हात धुने वा सेनिटाइजरको प्रयोग गर्ने, संक्रमित व्यक्तिका लुगा तथा सामानहरू तातो पानी, साबुन र डिटर्जेन्टले धुने, मंकीपक्सको पुष्टि भई मरेका जनावरको सम्पर्कमा नजाने, संक्रमितको सम्पर्कमा आएका व्यक्तिले परीक्षण गर्ने, संक्रमितको सम्पर्कमा आएको सतह, स्थान वा कोठा डिटर्जेन्टले निसंक्रमण गर्ने, मासुजन्य खानेकुरा राम्ररी पकाएर मात्र खाने, फोहोरलाई उचित स्थानमा व्यवस्थापन गर्ने कार्य गर्ने। शनिबार मौसम बदली भई पूर्वी नेपालका केही ठाउँमा वर्षा हुने सम्भावना रहेको छ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाका अनुसार कोशी प्रदेशको हिमाली क्षेत्रमा आंशिक बदली रही एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको छ। रातिको समयमा हिमाली क्षेत्रमा एक दुई स्थानमा फाटफुटदेखि हल्का हिमपातको पनि सम्भावना रहेको महाशाखाले जनाएको छ। बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशका हिमाली तथा पहाडी क्षेत्रमा आंशिक बदली रहने सम्भावना रहेको महाशाखाले जनाएको छ। तराई क्षेत्रमा भने मुख्यतया मौसम सफा रहने सम्भावना रहेको छ। शनिबार बिहान तराई तथा उपत्यकाका केही स्थानहरूमा हुस्सु र कुहिरो लागेको थियो। बाराको जितपुर सिमरा उपमहानगरपालिका 11मा कारभित्र एकजना मृत अवस्थामा फेला परेका छन्। बागमती प्रदेश 01 0286 7616 नम्बरको कारभित्र एकजना पुरुष मृत फेला परेको प्रहरीले जनाएको छ। मृतकको पहिचान हुन सकेको छैन। स्थानीयले ती व्यक्तिलाई कसैले गोली लागेर हत्या गरेको हुन सक्ने बताएका छन्। घटनास्थलमा बाराका प्रहरी उपरीक्षक एसपी महेन्द्र खड्का नेतृत्वको टोली पुगेर अनुसन्धान थालेको छ। घटनास्थल पुगेका एसपी खड्काले तालिम प्राप्त कुकुरको टोली बोलाएर अनुसन्धान गरिने बताए। गोली लागेको वा नलागेको अहिले केही भन्न नसकिने एसपी खड्काको भनाइ छ। चालु आर्थिक वर्षको पहिलो 5 महिनामा 13 अर्ब 4 करोड रुपियाँको विद्युत भारततर्फ निर्यात भएको छ। नेपाल विद्युत प्राधिकरणले चालु आर्थिक वर्षको साउन, भदौ, असोज, कार्तिक र मङ्सिरमा देशभित्र खपत गरी अतिरिक्त भएको बर्खायामको 1 अर्ब 76 करोड युनिट विद्युत भारततर्फ निर्यात गरेको हो। 4 महिनामा भारततर्फ निर्यात गरिएको विद्युतको औसत दर प्रति युनिट 7 रुपियाँ 39 पैसा छ। प्राधिकरणले देशभित्र खपत गरी अतिरिक्त भएको विद्युत भारतीय ऊर्जा एक्सचेन्ज आइएक्सको डे अहेड तथा रियल टाइम मार्केटमा प्रतिस्पर्धी दरमा र द्विपक्षीय मध्यकालीन विद्युत बिक्री सम्झौता बमोजिम हरियाणा र बिहार राज्यमा बिक्री गरिरहेको छ। भारतसँगको विद्युत व्यापार भारतीय रुपियाँ भारूमा हुने गरेको छ। त्यसैले प्राधिकरणले विद्युत बिक्री गरी 8 अर्ब 15 करोड भारु आम्दानी गरेको छ। प्राधिकरणका अनुसार साउनमा सबैभन्दा बढी 4 अर्ब 15 करोडको विद्युत निर्यात भएको छ। मङ्सिरमा सबैभन्दा कम 28 करोड 14 लाख रुपियाँको मात्र निर्यात भएको छ। भदौमा 3 अर्ब 68 करोड, असोजमा 3 अर्ब 7 करोड र कार्तिकमा 1 अर्ब 87 करोड रुपियाँको विद्युत भारततर्फ निर्यात गरिएको प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले जानकारी दिए। असोज महिनामा आएको बाढी पहिरोका कारण मुख्य रूपमा 456 मेगावाटको माथिल्लो तामाकोशी जलविद्युत केन्द्रमा क्षति पुगी विद्युत उत्पादन बन्द हुँदा निर्यात प्रभावित भएको उनले बताए। माथिल्लो तामाकोशी बन्द भएका कारण त्यसपछिका महिनाहरूमा विद्युत निर्यात घटेको र सुखायाम सुरु भएसँगै जलविद्युत आयोजनाहरूको उत्पादन घटेकाले पोहोरभन्दा यस वर्ष चाँडै आयात गर्नु परेको कार्यकारी निर्देशक घिसिङले बताए। अहिले विद्युत निर्यात बन्द भएको छ भने आयात सुरु गरिएको छ। हिउँदयाम सुरु भएसँगै नदी तथा खोला नालामा पानीको बहाव घट्दा जलविद्युत आयोजनाहरूको उत्पादनमा कमी आई देशभित्रको विद्युत माग धान्न हिउँदका केही महिनामा विद्युत आयात गर्नुपर्नेछ उनले भने। नदी तथा खोला नालामा पानीको बहाव बढ्न सुरु भएपछि उत्पादन बढ्ने हुँदा त्यसपछि विद्युत निर्यात पुनः सुरु हुनेछ। यस वर्षदेखि 40 मेगावाट विद्युत भारत हुँदै बंगलादेश निर्यात पनि सुरु भइसकेको छ। नेपाल राष्ट्र बैंकले शनिबारका लागि विदेशी मुद्राको विनिमय दर निर्धारण गरेको छ। निर्धारित दर अनुसार स्विस फ्राङ्कको मात्रै मूल्य बढेको छ। लगातार उकालो लागेको अमेरिकी डलर, युरोपियन युरो लगायतको मूल्य भने शनिबार घटेको छ। यस्तै Saudi Arabian riyal, Qatari riyal, UAE dirham, Hong Kong dollar, Kuwaiti दिनारको मूल्य बढेको छ। यसैगरी European euro, UK pound sterling, Australian dollar, Canadian dollar, Singapore dollar, चिनिया yuan, Saudi Arabian riyal, Qatari riyal, UAE dirham, Malaysian ringgit, South Korean won, Swedish kroner, Danish kroner, Hong Kong dollar, Kuwaiti dinar, Bahrain dinar र ओमनी रियालको भाव पनि घटेको छ। निर्धारित विनिमय दर अनुसार अमेरिकी डलर एकको खरिद दर 135 रुपियाँ 73 पैसा, बिक्री दर 136 रुपियाँ 33 पैसा कायम भएको छ। युरोपियन युरो एकको खरिद दर 141 रुपियाँ, बिक्री दर 141 रुपियाँ 62 पैसा। युके पाउन्ड स्टर्लिङ एकको खरिद दर 169 रुपियाँ 72 पैसा, बिक्री दर 170 रुपियाँ 47 पैसा। स्विस फ्राङ्क एकको खरिद दर 151 रुपियाँ 70 पैसा, बिक्री दर 152 रुपियाँ 37 पैसा कायम गरिएको छ। अस्ट्रेलियन डलर एकको खरिद दर 84 रुपियाँ 50 पैसा, बिक्री दर 84 रुपियाँ 87 पैसा। क्यानेडियन डलर एकको खरिद दर 94 रुपियाँ 32 बिक्री दर 94 रुपियाँ 74 पैसा। सिंगापुर डलर एकको खरिद दर 79 रुपियाँ 90 पैसा, बिक्री दर 100 रुपियाँ 34 पैसा निर्धारण गरिएको छ। जापानी एन 10को खरिद दर 8 रुपियाँ 66 पैसा, बिक्री दर 8 रुपियाँ 69 पैसा। चिनिया युयान एकको खरिद दर 18 रुपियाँ 60 पैसा, बिक्री दर 18 रुपियाँ 68 पैसा। साउदी अरेबियन रियल एकको खरिद दर 36 रुपियाँ 12 पैसा, बिक्री दर 36 रुपियाँ 28 पैसा। कतारी रियाल एकको खरिद दर 37 रुपियाँ 23 पैसा, बिक्री दर 37 रुपियाँ 40 पैसा रहेको छ। केन्द्रीय बैंकका अनुसार थाई भाट एकको खरिद दर 3 रुपियाँ 94 पैसा, बिक्री दर 3 रुपियाँ 96 पैसा। युएई दिराम एकको खरिद दर 36 रुपियाँ 95 पैसा, बिक्री दर 37 रुपियाँ 12 पैसा। मलेसियन रिङ्गेट एकको खरिद दर 30 रुपियाँ 11 पैसा, बिक्री दर 30 रुपियाँ 24 पैसा। साउथ कोरियन वन 100को खरिद दर 9 रुपियाँ 37 पैसा, बिक्री दर 9 रुपियाँ 41 पैसा। स्विडिस क्रोनर एकको खरिद दर 12 रुपियाँ 29 पैसा, बिक्री दर 12 रुपियाँ 35 पैसा र डेनिस क्रोनर एकको खरिद दर 18 रुपियाँ 90 पैसा र बिक्री दर 18 रुपियाँ 99 पैसा तोकिएको छ। यो विनिमय दरलाई आवश्यकता अनुसार जुनसुकै समयमा पनि संशोधन गर्न सकिने राष्ट्र बैंकले जनाएको छ। वाणिज्य बैंकले तोक्ने विनिमय दर भने फरक हुन सक्ने र अद्यावधिक विनिमय दर केन्द्रीय बैंकको वेबसाइटमा उपलब्ध हुने समेत जनाइएको छ। अब अन्तर्राष्ट्रिय खबर। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले इजरायललाई सिरियाको सार्वभौम सत्ता र क्षेत्रीय अखण्डताको उल्लङ्घन रोक्न आग्रह गरेका छन्। पत्रकार सम्मेलनमा बोल्दै गुटेरेसले रणनीतिक हतियार र सैन्य पूर्वाधार नष्ट गर्ने उद्देश्यले सिरियामा इजरायलले गरेको व्यापक हवाई आक्रमण र सिरिया र इजरायलले कब्जा गरेको गोलान हाइट्स बीचको असैनिकीकृत क्षेत्रमा इजरायली सेना प्रवेशको निन्दा गरे। सिरियाको सार्वभौम सत्ता र क्षेत्रीय अखण्डताको उल्लङ्घनलाई रोक्न जरुरी रहेको बताए। संयुक्त राष्ट्र शान्ति सैनिकहरू बाहेक अलगावको क्षेत्रमा कुनै पनि सैन्य बल नहुने स्पष्ट पारे। शान्ति सैनिकहरूलाई उनीहरूको काम गर्न स्वतन्त्रता हुनुपर्ने बताए। सिरियाली जनताको साथमा उभिनु अन्तर्राष्ट्रिय समुदायको दायित्व भएको पनि उनले बताएका छन्। पूर्वी गाजा सहरमा विस्थापित नागरिकहरूलाई आश्रय दिने दुई विद्यालय र एउटा घरलाई लक्षित गरी भएको इजरायली आक्रमणमा 20 प्यालेस्टाइनीको मृत्यु भएको प्यालेस्टाइनी स्रोतहरूले बताएका छन्। स्थानीय स्रोतहरू र प्रत्यक्षदर्शीहरूले इजरायली विमानहरूले अल करामा र साबन अल राइस विद्यालयहरूमा आक्रमण गरेको बताए, जुन विस्थापित नागरिकहरूका लागि आश्रयको रूपमा सेवा गरिरहेका थिए। साथै पूर्वी गाजा सहरको अल तुफाह छिमेकमा रहेको आवासीय घरहरूमा पनि आक्रमण गरेका छन्। गाजामा प्यालेस्टाइनी सिभिल डिफेन्सका प्रवक्ता मोहम्मद बसालले उद्धार टोली र चिकित्साकर्मीहरूले बम विस्फोट स्थलबाट 20 पीडितको शव निकालेका छन्। मृत्यु हुनेमा महिला र बालबालिका समेत रहेका छन् भने करिब 30 जनालाई विभिन्न स्थानमा चोटपटक लागेको छ। गाजापट्टीमा जारी इजरायली आक्रमणबाट प्यालेस्टाइनीको मृत्यु हुने संख्या 45,129 पुगेको छ। उत्तरी वेस्ट बैंकमा दुई छुट्टा छुट्टै घटनाहरूमा इजरायली हवाई आक्रमणमा परी 6 प्यालेस्टाइनीको मृत्यु भएको प्यालेस्टाइनी स्रोतहरूले बताएका छन्। 4 जनाको शव र 3 जना घाइतेलाई तुलकर्म सहरको थाबेट सरकारी अस्पतालमा लगिएको छ। तुलकारमका गभर्नर मुस्तफा ताकातकाले इजरायली ड्रोनले तुलकारम शरणार्थी शिविरमा एउटा गाडीमा बम प्रहार गरेको बताए, जसमा 4 व्यक्तिको मृत्यु भएको छ, जसको पहिचान अझै तय हुन सकेको छैन। प्यालेस्टाइनी नागरिक सुरक्षाकर्मीहरू गाडीमा लागेको आगो निभाउन र शवहरू निकाल्न बम विस्फोट स्थलमा पुगेका थिए। यसअघि नाब्लस सहरको पूर्वमा रहेको बालाता शरणार्थी शिविरमा इजरायली सेनाको गोली लागेर एक वृद्ध महिलासहित 2 प्यालेस्टाइनीको मृत्यु भएको थियो। अक्टोबर 7, 2023मा गाजापट्टीमा इजरायल र हमास बीचको युद्ध सुरु भएदेखि वेस्ट बैंकका सहरहरू, शिविरहरू र गाउँहरूले बढ्दो तनावको अनुभव गरेका छन्। अमेरिकी राष्ट्रपति निर्वाचित डोनाल्ड ट्रम्पको आगमन हुन लागेसँगै नयाँ योजनाहरूका लागि अमेरिकी प्रतिनिधि सभाले शुक्रबार नयाँ स्टप ग्याप खर्च बिल पारित गरेको छ। सरकारको काम कारबाही जारी राख्नको लागि सरकारले बिल पारित गरेको हो। तल्लो सदनले बिललाई अनुमोदन गर्न 366-34 मतदान गर्यो, जसले मार्चको मध्यसम्म वर्तमान स्तरहरूमा सरकारलाई कोष दिनेछ। सांसदहरूलाई नयाँ खर्च बिलहरू वार्ता गर्न थप समय प्रदान गर्दछ। यस विधेयकको विरोध गर्न मतदान गर्ने सबै सांसदहरू रिपब्लिकन हुन्। यस हप्ताको सुरुमा सदनले 1500 पृष्ठको बिल अनावरण गर्यो, जसले सरकारलाई मार्च 14 सम्म आफ्नो हालको खर्चको स्तर कायम राख्न अनुमति दिनेछ। यसले विपद राहतमा 100 बिलियन डलर पनि समावेश गर्दछ। टर्कीको सबैभन्दा ठूलो सहर इस्तानबुलमा टर्की प्रहरीले शुक्रबार इस्लामिक स्टेट आइएसका 16 जना संदिग्ध सदस्यलाई पक्राउ गरेको छ। इस्तानबुल पुलिस इकाइहरूले सहरभर विभिन्न ठेगानाहरूमा एकैसाथ अपरेसनहरू गरेका थिए। संदिग्धहरूलाई सिरिया र इराकमा द्वन्द्व क्षेत्रहरूसँग सम्बन्धित गतिविधिहरूमा संलग्न भएको आरोप लगाइएको छ। टर्की सरकारले 2013मा आइएसलाई आतंककारी संगठनको रूपमा तोकेको थियो। अन्तमा खेल खबर। नेपाल प्रिमियर लिग एनपीएल क्रिकेटको उपाधि जनकपुर बोल्ट्सले जितेको छ। जनकपुरले सुदूरपश्चिम रोयल्सलाई 5 विकेटले हराउँदै जित हात पारेको हो। प्रतियोगिताको लिग चरण र क्वालिफायरमा दुई पटक सुदूरपश्चिमसँग हारेको जनकपुरले फाइनलमा उत्कृष्ट प्रदर्शन गर्दै हारको बदला पनि लिन सफल भएको छ। जितका लागि 185 रनको लक्ष्य लिएर मैदानमा उत्रिएको जनकपुरका लागि लाहिरू मिलान्थाले सर्वाधिक 87 रन बनाए। कप्तान आसिफ शेख 33, मोहम्मद मोहसिन 9, जेम्स निसम 4 रन र आकाश त्रिपाठी र 2 रनमा आउट भए। हर्ष थाकर 30 र मयन यादव 2 रनमा अभिजित रहे।
रहे। जनकपुरले पावर प्लेमा विकेट नगुमाई 71 रन बनाएको थियो। सुदूरका लागि कप्तान दिपेन्द्र सिंह ऐरी, ईशान पाण्डे, सैफ जेब, स्कट कुगेलेनले समान एक एक विकेट लिए। किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको सुदूरपश्चिमले निर्धारित 20 ओभरमा 9 विकेटको क्षतिमा 184 रन बनायो। सुदूरपश्चिमका लागि ओपनर द्वय सैफ अली जेब र विनोद भण्डारीले शानदार सुरुवात गरे। उनीहरूले पहिलो विकेटका लागि 117 रनको साझेदारी गरे। सैफ अली जेब अर्धशतकीय पारी खेले। उनले 43 बल खेल्ने क्रममा 8 चौका र 2 छक्काको सहारामा 69 रन बनाए। साथै विनोद भण्डारीले 31 बलको सामना गर्दै 1 चौका र 3 छक्कासहित 41 रन बटुले। सुदूरपश्चिमका लागि अन्य ब्याटरले उल्लेख्य रन बनाउन सकेनन्। ब्रान्डन म्याकमुलेन र हरमित सिंहले समान 14 रन बनाए भने स्कट कुगेलेनले 13 रन जोडे। अन्य ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। जनकपुरका लागि किशोर महतो र मोहम्मद मोहसिनले 3-3 विकेट लिए भने जिमी निसम र ललित राजवंशीले 1-1 विकेट लिएका थिए। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।